नमस्कार, म निराजन भण्डारी। ओम आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। संस्कृति र प्रकृति बीचको द्वन्द्व सदियौंदेखि चलिआएको छ। धर्म, अध्यात्म, संस्कार, त्याग, सेवा संस्कृतिको मेरुदण्ड हो। संस्कृति कलुषित भएपछि अपसंस्कृति जन्मन्छ। अपसंस्कृति समाजको विकृति हो। यस्ता अपसंस्कृतिहरू हटाई सुसंस्कृतिको स्थापना गर्ने सत्पात्रलाई गुरु भनिन्छ। बालज्ञानी गुरु आदित्य एक समर्थ संस्कृति पुरुष हुनुहुन्छ। समाज र जनमानसमा भएका अनेकौं विकृति, विसङ्गति र भ्रान्त धारणालाई चिर्न उहाँको क्रान्तिकारी चेत आफैमा उदाहरणीय छ। अबोध पशु पंक्षीलाई भगवानको नाममा बलि दिने प्रचलन यो आधुनिक समयमा पनि व्याप्त छ। यस प्रवृत्तितर्फ इसारा गर्दै एक साप्ताहिक सत्सङ्गमा बालगुरु आदित्यले लेख्नुभयो, चेतनशील प्राणीको कुन चेतनाभित्र हत्या हिंसाको क्रूर चेत छिपेको छ, जसले भगवानको नाममा अबोधको बलि दिई क्रूरताको असीम परिचय दिन्छ। चेतनशील प्राणीको कुन चेतनाभित्र, यस वाक्यांशमा प्रयुक्त चेतनशील प्राणीको अर्थ हामी मानव जाति हौँ। हाम्रो चेतनामा हत्या हिंसा भन्ने चिज छँदै छैन, किनकि हामी प्राणीहरूमा सर्वश्रेष्ठ हौँ। चेतनशील भएको नाताले हामीमा बोध, ज्ञान, समझदारिताको योग्यता छ। परमात्माको प्रथम राजकुमार भनिन्छ मनुष्यलाई। आफ्नो पिताको सबै गुण उसमा नैसर्गिक रूपले विद्यमान छ। भाव, संवेदना र करुणा मनुष्यको मौलिक विशेषता हो। मूल रूपमा हामी मानवको चेतनामा क्रूरता, हिंसा, हत्या जस्ता दुर्गुण छैन। यसका बावजुद हत्या हिंसा गर्नु सरासर मूलमा भूल गर्नु हो। आफ्नो मूल स्वभावमा हुँदै नभएको हत्या हिंसा प्रेरित क्रूरताको वंशीभूत भई भगवानको नाममा अबोध प्राणीको बलि दिने काम गर्नुलाई क्रूरता नभने के भन्ने? यस्तो कार्यमा उद्धत हुनु क्रूरताको परिचय हो, अहिंसाको होइन भनेर सम्झाउनुहुन्छ बालज्ञानी आदित्यदेव। अर्को एक अवसरमा गुरु आदित्य लेख्नुहुन्छ, अन्तर मनले मागेका सबै वस्तु खाऊ, तर खाने बहानामा हत्या नै गरी अरूको आत्मा नखाऊ। प्रस्तुत दिव्य वाणीले पनि स्पष्ट सङ्केत गरेको छ कि प्राणीलाई हत्या गरेर त्यसलाई आफ्नो भोजन बनाउनु सरासर अधर्म हो। निरामिष प्रकृतिको आहार लिनु हामी मानवको स्वधर्म हो। हामीले शाकाहारलाई भोजन बनाउनुपर्छ। मांसाहार हितकारी भोजन होइन। हत्या हिंसाको विकृति जस्तै समाजको अर्को विकृति हो भ्रष्टाचार। एकपटक केही कलाकर्मीहरू सिनेमाद्वारा भ्रष्टाचार विरुद्ध अभियान छेड्ने योजना बनाई आदित्य श्री कहाँ आए। उनीहरूले आफ्नो अभियान र योजनाबारे सविस्तार अवगत गराए र केही मार्गदर्शन गराइदिनु हुन अनुरोध गरे। त्यस बखत बालगुरु आदित्यले जुन अभिव्यक्ति दिनुभयो त्यसलाई मनन गर्दा के लाग्छ भने उहाँ भ्रष्टाचार विरुद्ध अत्यन्तै क्रान्तिकारी धारणा राख्नुहुन्छ, जुन कि भ्रष्टाचारको अन्तिम समाधान पनि हो। भ्रष्टलाई ठटाई जीर्ण मानसिक र शारीरिक रूपमा पारी देशमा आर्थिक विकास गर्ने मेरो पनि लक्ष्य, तर मेरो कलम बिकेन, तर हजुरहरूको कला पक्कै बिक्छ। Bless you. अहिंसा तथा भ्रष्टाचार विरुद्ध पूज्य बालज्ञानी गुरु आदित्यज्यूका यस्ता अमृततुल्य दिव्य वचनहरूका साथ आज बिदा हुन्छौँ। नमस्कार।
परं ज्योति आराध्याय ॐ नमो नमः। आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
आदि अनादि आदित्याय परं ज्योति आराध्याय।